हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी एकिक नियम पढिरहेका छौँ। पार्ट 1 मा हामीहरूले प्रत्यक्ष विचरण भनेको के हो, अप्रत्यक्ष विचरण भनेको के हो र त्योसँगै हामीले क्वेसन 1 देखि 10 सम्म चाहिँ गरेका थियौँ। मैले यो 10 नम्बर क्वेसनलाई होमवर्कको रूपमा दिएको थिएँ, तपाईँहरूले गर्नुभयो कि भएन। यहाँ चाहिँ यसको मैले समाधान राखिदिएको छु है। 9 को जस्तै हो 10 पनि, तर मैले यहाँनिर राखिदिएको छु है। हेर्नुहोस् त, 5वटा गाई र 2वटा गोरुको जम्मा मूल्य दुइटैको है, 5वटा गाई र 2वटा गोरुको जम्मा मूल्य चाहिँ 1,35,000 छ। यदि एउटा गोरुको मूल्य 17,500 भए एउटा गाईको मूल्य कति होला भनेको छ। सबभन्दा पहिला त एक गोरुको मूल्य दिएको छ 17,500, थाहा भएको कुरा हो। दुई गोरुको निकाल्नका लागि 17,500लाई दुईले गुणन गर्ने है, दुईको निकाल्नका लागि कति भयो? 35,000 भयो है। 5 गाईको मूल्य कसरी निकाल्ने त? हामीलाई त गाईको मतलब छ यहाँनिर है। 5 गाईको मूल्य निकाल्नका लागि जम्मा मूल्य कति हो? 1,35,000 हो। त्यो जम्मा मूल्यबाट गोरुको घटाइदिने, दुईवटा गोरु छ नि, त्यो दुईवटा गोरुको मूल्य चाहिँ घटाइदियो भनेपछि बाँकी बचेको मूल्य कसको भयो त? 5 गाईको हो। 1,35,000बाट 35,000 घटायौँ, त्यो चाहिँ कति आयो हाम्रो? 1 लाख रुपियाँ आयो है। 35,000 घट्दाखेरि 1 लाख रुपियाँ आयो। अब हेर्नुहोस् त, हामी त गाईको कुरा गर्ने, यहाँनिर के कुरा गर्ने हो? गाईको कुरा गर्ने है। गाई चाहिँ हेर्नुहोस् त, यहाँ गाई लेखे सम्बन्ध है, गाई र मूल्यबीच सम्बन्ध हेर्ने। गाई 5वटा 1 लाख रुपियाँ मूल्य, एकटा गाईको कति पर्छ? एक्स हामीले मानेको हो है। अब यो कस्तो विचरण हो त, यो कस्तो विचरण हो त्यसको बारेमा हामी छलफल गरौँ है। हेर्नुहोस् त, अब यो प्रत्यक्ष विचरण हो। किन हो प्रत्यक्ष विचरण भन्दाखेरि गाईको सङ्ख्या घटिरहेछ, 5बाट 1 हुनु भनेको गाईको सङ्ख्या घटेपछि मूल्य पनि घट्छ है। गाईको सङ्ख्या घट्यो भने मूल्य कमवटा गाई भयो भने मूल्य पनि कम होला नि। त्यसैले एउटा घट्दा अर्को पनि घटिरहेछ भने त कस्तो विचरण भयो? प्रत्यक्ष विचरण भयो। गाईको मूल्य, गाई र मूल्य बिचको सम्बन्ध प्रत्यक्ष विचरण भएकाले सिधा लेख्ने 5 upon 1, 5 upon 1 equal to 1 lakh upon x। बुझ्नुभयो होला। 5ले एक्सलाई मल्टिप्लाई गर्ने, गुणन गर्ने, क्रस गुणा गर्ने है। अब यसले यसलाई गर्दाखेरि एकले गुणन गर्दा केही फरक पर्दैन, 1 लाख जस्ता त्यस्तै लेखे है। इन्टु 1 लेखे पनि नलेखे पनि उस्तै हो, एकले गुणन गर्दा केही फरक पर्दैन। अब यहाँ हेर्नुहोस् त, एक्स जस्ता त्यस्तै यो 5 चाहिँ यहाँ भाग अवस्थामा जान्छ, यहाँ गुणन अवस्थामा छ। 5ले चाहिँ 10 कतिपल्ट काटिन्छ? दुईपल्ट। कति शून्य बचे? चारवटा शून्य लेखेँ भनेपछि एक्सको भ्यालु कति आयो? 20,000। एक्स भनेको के हो? एउटा गाईको मूल्य हो। त्यसैले अतः एउटा गाईको मूल्य चाहिँ 20,000 रहेछ भनेर हामी क्वेसन नम्बर 9 को जस्तै यसलाई पनि गऱ्यौँ है। हेर्नुहोस् त, 11 नम्बर क्वेसन अलि लामो छ। यस्तो प्रकारको क्वेसन त आउँदैन इक्जाममा, यति लामो आउँदैन। यहाँबाट आउने भनेको 1-2 मार्क्सको मात्रै हो यो पाठ एक एक नियमबाट। त्यही पनि अब यहाँ हाम्रो एक्सर्साइजमा राखेको छ, हामी गरौँ, प्र्याक्टिस हुन्छ होइन। यदि 4 जना मानिसले 10 दिनमा रु 28,000 कमाउँछन् भने कमा एकजना मानिसले एक दिनमा कति कमाउँछ र खमा 3जना मानिसले 15 दिनमा कति कमाउँछन्, गमा 3जना मानिसले 10 दिनमा कमाएको आम्दानी भन्दा 3जना मानिसले 15 दिनमा कमाएको आम्दानी कति प्रतिशतले बढी वा घटी हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला क को समाधान गरौँ है। यहाँ समाधान क लेखेको छु। यहाँ हेर्नुहोस्, 4जना मानिस, पहिला मानिस, दिन र आम्दानी तिनवटा सम्बन्ध छन् है। यहाँ मानिस, दिन र आम्दानी लेख्यौँ यसरी है। मानिस कति? 4जना। दिन कति? 10 दिनमा कति कमाउने रहेछन्? 28,000 है। 28,000 रुपियाँ कमाउने रहेछन्। यो रु रु भनेर माथि नै लेखिदिएको छु, तल लेख्नु पर्दैन है। अब हेर्नुहोस् त, एकजना एक दिन, एकजना एक दिनले कति भन्नाले यहाँनिर एक्स मानौँ, आम्दानी चाहिँ कति थाहा पाएनौँ है। अब हेर्नुहोस् त, मानिस र दिनबिच अब यो कस्तो सम्बन्ध छ? प्रत्यक्ष। त्यसैले मानिस र दिन प्रत्यक्ष विचरण हुन्। किन भन्दाखेरि यस्तो यहाँ यसरी चाहिँ माथितिर बढिरहेछ नि, मानिसको सङ्ख्या बढिरहेछ, दिनको सङ्ख्या पनि बढिरहेछ, दुइटै बढिरहेछन् भनेपछि के भयो त? यो प्रत्यक्ष विचरण भयो। त्यस्तै हेर्नुहोस् त, यो पनि के होला? बढ्ला यस्तै है। दिनहरू बढ्यो, मानिस बढ्यो भनेपछि आम्दानी पनि बढ्ला नि है। भनेपछि मानिस र आम्दानी बिचको सम्बन्ध पनि कस्तो छ? प्रत्यक्ष विचरण नै छ। त्यसैले मानिस र आम्दानी पनि प्रत्यक्ष विचरण नै हुन्। प्रत्यक्ष विचरण भए त सिधा सिधा लेख्ने हो। अब कसरी लेख्ने भन्नु होला।
एक्सवालालाई बराबर भन्दा उता लेख्ने जहिले पनि। यी दुइटालाई हेर्नु, 4 अपन 1, 4 अपन 1 जस्ता त्यस्तै, बिचमा गुणन चिन्ह लाउने, 10 अपन 1, 10 अपन 1 लेखेँ, बराबर चिन्ह लाउने। एक्सलाई चाहिँ कसरी लेख्ने? सिधा लेख्ने होइन, प्रत्यक्षमा त तलमाथि गर्नु पर्दैन। 28,000 अपन 100 लेख्ने, 28,000 अपन 100 लेख्ने है। अब एकले एकलाई गुणन गर्दा केही फरक पर्दैन, भाग गर्दा पनि केही फरक पर्दैन, त्यसैले गुणन मात्रै गर्ने। 10ले 4लाई गुणन गर्दा 40 भयो, 40ले फेरि यो क्रस गुणन गर्दा कति भयो? 40 एक्स भयो। अब 28,000 छँदैछ। अब हेर्नुहोस् त, एक्सको मान निकाल्नुपर्ने यो 40लाई त यसरी भाग अवस्थामा लग्ने, एक शून्यले एक शून्य काटियो, 4को भाग 28मा कतिपल्ट जान्छ? 7पल्ट जान्छ है। भनेपछि 7 भयो, दुई शून्यको दुई शून्य भयो, भनेपछि 700 रुपियाँ रहेछ। कसको आम्दानी 700 आयो है, एक्सको मान 700 आयो, रु 700 भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर एकजना मानिसले अतः भन्ने, अतः के भन्ने भन्नुहोस् त, एकजना है मानिसले, मानिसको भनौँ न, मानिसको, एक मानिसले एक दिनमा रु कति कमाउँछ? 700 कमाउँछ है। एकजनाले एक दिनमा कति, एक्स भने कति, एक्सको मान 700 आएछ, त्यसैले 700 कमाउँछ भनेर हामीले यसरी क को यसरी गर्न सक्छौँ है। अब हेर्नुहोस् त खमा के भनेको छ, तिनजना मानिसले 15 दिनमा कति कमाउँछन् भनेको छ। भर्खर हामीले एकजनाले एक दिनमा कति कमाउँछ भनेको छ, 700 रुपियाँ कमाउँछ है, यो अघि कमा गरेको जस्तै हो। अब हेर्नुहोस् त, तिनजनाले, सबभन्दा पहिला हामी तिनजनाले एक दिनमा कति कमाउँछन् त, 15 दिनमा पछि निकालौँला। तिनजनाले एक दिनमा चाहिँ कति कमाउँछन् भन्दाखेरि एकजनाले एक दिनमा 700 कमाउँछ भने तिनजनाले एक दिनमा गुणा 3 भयो होइन, 700 गुणा 3 भयो है। एकजनाले 700 कमाउँछ भने एक दिनमा तिनजनाले कति कमाउलान् त, गुणा 3 हुने भयो है, कमाउँछन् है। लेखेँ मैले, 7ले 3लाई गुणन गर्दा 2100 रुपियाँ कमाउने रहेछन्। तिनजनाले एक दिनमा 2100 कमाउने रहेछन्। हामीले त के निकाल्ने हो, तिनजनाले 15 दिनमा। त्यसैले तिनजनाले 15 दिनमा बराबर तिनजनाले एक दिनमा त 2100, 15 दिनमा कति कमाउँछन् भन्दाखेरि गुणा 15 गरिदिने यहाँ पनि है। 2100लाई कतिले गुणन गरिदिने, 1500ले गुणन गरिदिने है। अब व्यवहारिक कुरा पनि छ, यो व्यवहारिक कुरै त हो है। यसले यसलाई गुणन गर्दा चाहिँ है, यसले यसलाई गुणन गर्दा कति आउँछ, 2100ले 15लाई गुणन गर्दा 31,500 रुपियाँ कमाउने रहेछन् है। तिनजनाले 15 दिनमा चाहिँ यति चाहिँ कमाउँछन् है, 31,500। यसरी बुझ्नु पर्यो है यसलाई। अब हेर्नुहोस् त, गमा चारजना मानिसले 10 दिनमा कमाएको आम्दानी, यो पनि निकाल्नु पर्यो नि हामीले। त्यसैले अघि जस्तो फटाफट एकजनाले एक दिनमा 700 कमाउँछ, चारजनाले एक दिनमा 700 गुणा 4 भइहाल्यो, 2800 भइहाल्यो। अघि भनेको थिएँ मैले, सम्झाएको थिएँ। चारजनाले 10 दिनमा कति होला यो 2800लाई 10ले गुणन गरिदिने, बराबर 28,000 कमाउँछन् है। चारजनाले 10 दिनमा 28,000 कमाउने रहेछन्। अब कसले चाहिँ बढी कमायो, तिनजनाले 15 दिनमा बढी कमायो कि चारजनाले 10 दिनमा बढी कमायो है? बढी कमाएको रकम चाहिँ हेर्नुहोस् त, बढी कसको छ, अगाडि हामीले निकालेको थियौँ नि खमा होइन, तिनजनाले 15 दिनमा चाहिँ 31,500 आएको थियो। त्यो 31,500बाट अहिले भर्खर कति आएछ, 28,000, त्यो हटाइदिने। बढी कति कमाएर रहेछ नि त, बढी कमाएको रकम चाहिँ कति रहेछ, कम त होइन, बढी कमाएर रहेछ, 3,500 रुपियाँ रहेछ होइन। यसलाई त हामीले केमा निकाल्नु पर्ने, प्रतिशतमा निकाल्नु पर्ने है। अब हेर्नुहोस् त, बढी कमाएको आम्दानीको प्रतिशत निकाल्नका लागि बढी कति छ, 3500 है। यहाँनिर कति निकाल्नु पर्यो, 28,000 है। चारजना मानिसले 3 दिनमा कमाएको आम्दानी भन्दा भनेको छ नि, त्यो अहिले भर्खर निकाले हामीले, यही त हो। त्यसैले यसले भाग गर्ने, अहिले भर्खर निकाले 28,000 है, यसले भन्दा हो, त्यसैले यसले भाग गर्ने गुणा 100 प्रतिशतमा ल्याउनु त 100 प्रतिशतले चाहिँ हामीले गुणन गर्नुपर्छ। दुई शून्यले दुई शून्य काट्ने है, दुई शून्यले दुई शून्य काट्ने, यहाँको दुई शून्य काट्यो है, यो दुई शून्यले दुई शून्य काट्यो, एक शून्यले एक शून्य काट्यो। 28को भाग 35मा एकपल्ट जान्छ, फेरि कति बज्यो, 5 2 7 बज्यो होइन, 7 भयो, यहाँ 70 भयो, 70मा चाहिँ दुईपल्ट जान्छ। त्यसपछि कति बच्यो भन्नुहोस् त, 28 56 भनेपछि 70 माइनस 56 10बाट 10बाट 6 4 1 5 1 भन्दा 14, फेरि जाँदैन यसमा, पोइन्ट लगाउने, दशमलव लगाउने, दशमलव लगाएपछि 140 भयो। 28 इन्टु कति गर्ने भन्दाखेरि 2ले 3ले होइन, कतिमा कतिपल्ट जाला यसो विचार गर्नुहोस् त। 28 इन्टु 4, 4ले पनि 5 गरौँ त। 28 इन्टु 5 140 भएपछि भइहाल्यो है। 28 इन्टु 8 पञ्चे 40को 0, हासिल 4, 4 5 दुना 10, 10 4 14, ठिक छ, 140 भयो है। 140 भयो। कतिपल्ट जाने रहेछ? 5पल्ट है। यो अब सिकाइराख्नुपर्ने त कुरा त होइन है विद्यार्थी भाइ बहिनीहरू, भाग गर्न चाहिँ तपाईँहरूले जान्नुहुन्छ है। यसरी क्यालकुलेट गर्न सकिन्छ है। भनेपछि 12.5% चाहिँ यसको आन्सर आउँछ है। यसरी हामी यसलाई गर्न सक्छौँ है। 12 नम्बर क्वेसन हेर्नुहोस् त। यदि 48 जना मानिसलाई 30 दिनका लागि 700 केजी चामल चाहिन्छ भने कमा 40 जना मानिसलाई 36 दिनका लागि कति केजी चामल चाहिएला भनेको छ है। कसरी निकाल्ने हेर्नुहोस् त, खको अहिले गरौँला है। सबभन्दा पहिला 48, सब पहिला कति के छ, मानिस दिन चामल, चामल केजीमा छ है। मानिस दिन चामल, चामल चाहिँ केजीमा छ, बुझ्नु पर्यो। 48 जना लेखे, कति दिन? 30 दिन, कति केजी? 700 केजी। अब 40 जना मानिसलाई 36 भनेको छ, 40 36 दिन कति केजी चाहिँ चामल चाहिएला भनेको छ, 100 केजी, हामीलाई थाहा छैन है। अब यो मानिसको सङ्ख्या बढिरहेछ, दिन पनि बढिरहेछ है, मानिसको सङ्ख्या बढिरहेछ, दिन पनि बढिरहेछ है। त्यस्तै के पनि बढ्ला, यहाँनिर यो पनि केजी पनि बढ्ला। भनेपछि यो कस्तो विचरण भयो? तिनटै चाहिँ प्रत्यक्ष विचरण भयो। मैले लेखेन, लेख्ने भए अगाडिको क्वेसन जस्तै लेख्न सक्नुहुन्छ, सिधा लेख्ने। अब यो पनि यो 48 अपन 40, 36 30 अपन 36, बिचमा गुणन चिन्ह लाउने, इक्वल टु एक्सवाला चाहिँ इक्वल टु पछि लेख्ने है। 700 अपन एक्स सिधा सिधा लेख्नुपर्छ, यसमा तलमाथि केही गर्नु हुँदैन है। प्रत्यक्ष विचरण भएपछि एक शून्यले एक शून्य काटियो, चारले चाहिँ यो चाहिँ कतिपल्ट काटिन्छ? 12, 12 चौको 48, 12ले 36 चाहिँ 3पल्ट काटिन्छ, 12 3 36, 3ले 3 काट्यो, यहाँ त सब काटियो, केही बचेन, 1 बच्यो। एक्सले 1लाई मल्टिप्लाई गर्दा एक्स नै हुन्छ, यतापट्टि के बच्यो? 700। के हो? 700 एक्स चाहिँ के हो? केजीमा 700 केजी भयो। अतः के 40 जना मानिसलाई 36 दिनका लागि, 40 जना मानिसलाई 36 दिनका लागि कति केजी? 700 केजी चामल चाहिन्छन् भनेर यसरी हामी यसलाई गर्न सक्छौँ है। खमा हेर्नुहोस् त, खमा के भने प्रति केजी चामलको मूल्य रु 60, त्यसैले 1 केजी बराबर कति लेखेँ? 60। का दरले 40 जना मानिसलाई 36 दिनका लागि कति मूल्य पर्ला भनेको छ। 40 जनाका लागि 36 दिनमा कति केजी छ? सबभन्दा पहिला त योभन्दा अगाडि हामीले भर्खर निकाल्यौँ 700 केजी। 1 केजीलाई 60 छ भने 700 केजीलाई 700 इन्टु 700 है, 700 इन्टु कति हुने भयो? 60 हुने भयो। 700 इन्टु कति हुने भयो? 60 हुने भयो। गुणन गर्दाखेरि 3 शून्यको 3 शून्य, 7ले 6लाई गुणन गर्दा कति हुन्छ? 42 हुन्छ, 42 हुन्छ है। भनेपछि 42,000 आयो। 700 केजीका लागि 42,000 पर्ने रहेछ। भनेको मतलब 40 जना मानिसलाई 36 दिनका लागि चामलको मूल्य 42,000। किन 700 केजी नै हामीलाई चाहिएको हुन्छ 40 जनाका लागि 36 दिनका लागि भनेपछि 36 के भन्छ 700 केजीको मूल्य जति हुन्छ त्यति नै 40 जना मानिसलाई 36 दिनका लागि चामलको मूल्य हुन्छ। कति हुन्छ? 42,000 हुन्छ। भनेपछि यति पर्ने रहेछ, 42,000 पर्ने रहेछ। ठिक छ। हेर्नुहोस् त यहाँ 13 नम्बरमा 15 जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा बनाउँछन् भने 16 जना मानिसले 12 दिनमा कति मिटर लामो पर्खाल बनाउन सक्लान् भनेको छ। मानिस दिन र पर्खाल मिटरमा है, पर्खालको लम्बाइ चाहिँ मिटरमा हो। पर्खाल मैले यहाँ मिटर लेखेँ, पर्खालको लम्बाइ पनि लेख्न सक्नुहुन्छ, यहाँ मिटरमा छ। मानिस 15 जना, 15 जना मानिस कति दिनमा? 8 दिनमा। कति मिटर? 50 मिटर है, बुझ्नुभयो। 16 जना मानिस, 16 जना मानिस 12 दिन, 12 दिन कति मिटर भनेको छ, त्यसैले कति भन्नाले यहाँ एक्स मान्ने, कति मिटर लामो पर्खाल भन्नाले एक्स मिटर मान्ने, यो मान्यो है, हामीले मान्नु पर्यो यसलाई। अब हेर्नुहोस् मानिसको सङ्ख्या के भइरहेको, 15बाट 16 भनेको बढ्नु हो, यहाँबाट पनि 8बाट 12 भनेको बढ्नु हो दिन पनि।
मानिस बढे, दिन बढे, पर्खालको लम्बाइ पनि बढ्ला नि, लामो बढी ठुलो पर्खाल बनाउलान्। भनेपछि अब यहाँ काट्नु पर्यो है, यसलाई काट्ने कसरी लेख्ने, सिधा लेख्ने। यसमा त यो पनि हो 15 अपन 16, बिचमा गुणन चिन्ह लाउने, 8 अपन 12। अब एक्स लेख्दाखेरि चाहिँ बराबरको चिन्ह लाउनुपर्छ, 50 अपन एक्स लेख, बुझ्नुभयो होला। अब काट्ने, 8ले 16 दुईपल्ट काटिन्छ, 8 दुना 16 भयो। अब यसो गरौँ, 12 दुना 24 भयो, माथि 15 भयो, बुझ्नुभयो? इक्वल टु 50 अपन एक्स भयो। यो त बुझ्नुभयो, यतापट्टि सेम छ, 8 दुना 16, 2ले काट्दा 24 भयो है। अब के गर्ने भन्दाखेरि यहाँनिर एक्सको मान निकाल्नु हो, के गर्ने, क्रस गुणन गर्ने, 15ले एक्सलाई गुणन गर्ने 15 एक्स भयो, बुझ्नुहुन्छ होला। 15ले एक्सलाई गुणन गर्दा, त्यस्तै यहाँ 50ले कसलाई गुणन गर्ने, 24लाई, यो पनि बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, एक्स बराबर हामी त एक्सको मान निकाल्नु पर्ने 24 अपन 15 है। अब 5ले काट्ने, 5ले यो कतिपल्ट काटिन्छ 3, यो 5ले कतिपल्ट काटिन्छ 25, होइन कतिपल्ट 10, 5 एकम 5, 10 पल्ट काट्यो है। 3ले चाहिँ यो कतिपल्ट काटिन्छ 8 पल्ट, 8 यहाँ 24, 10ले 8लाई गुणन गर्दा कति भयो, एक्स इक्वल टु 80, 80 मिटर चाहिँ यो चाहिँ हाम्रो आन्सर आयो 80 मिटर। भनेपछि 16जना मानिसले 12 दिनमा कति मिटर, अतः लेख्दा पनि हुन्छ है, कति 16जनाले 12 जनाले 12 दिनमा कति 80 मिटर लामो पर्खाल बनाउन सक्छन्, यसरी लेख्न सक्छौँ है। 14 नम्बर क्वेसन हेर्नुहोस् त, 20 जना मानिसले 80 मिटर लामो पर्खाल 8 दिनमा बनाउँछन् भने 60 मिटर पर्खाल 24 दिनमा बनाउन कति मानिस चाहिएलान् भने हेर्नुहोस् त, सम्बन्ध मानिस, पर्खालको लम्बाइ मिटरमा छ र दिन यसमा छ है। 20जनाले 80 मिटर 8 दिनमा सक्छन्। अब कतिले भनेको छ एक्सले होइन, कतिजना मानिस भने मानिस एक्स भइहाल्यो, 60 मिटर पर्खाल 24 दिन। अब के गर्यो यहाँनिर भन्दाखेरि हामीले यो विचरण कस्तो हो त्यो बुझ्नुपर्छ है, लेख्दा पनि हुन्छ तिमीहरूले, म चाहिँ यहाँ बुझाउँछु। हेर्नुहोस् त, दिनहरू चाहिँ के भइरहेछन्, बढिरहेछन्। 8बाट 24 भनेको दिन बढ्नु हो, 80बाट 60 भनेको लम्बाइ चाहिँ घट्नु हो। अब दिनहरू बढाए, धेरै दिन भए, कम पर्खालको लम्बाइ पनि घटायो, दिन चाहिँ बढायो, पर्खालको लम्बाइ चाहिँ घटायो भनेपछि मान्छेको सङ्ख्या पनि घटाउनु पर्ला नि। थोरै मान्छे भए पनि पुग्छ, 60 मिटर पर्खाल 24 दिनमा गर्नका लागि त धेरै दिन छ नि, त्यो थोरै मान्छे भए पनि पुग्छ भनेपछि मानिसको सङ्ख्या पनि घट्ला। भनेपछि हेर्नुहोस् त, यो दुईवटा त कस्तो विचरण छन्, यो पनि घटिरहेछ, यो पनि घटिरहेछ, प्रत्यक्ष विचरण छ। त्यसैले 20 अपन एक्स, 20 अपन एक्स जस्ता त्यस्तै लेख्ने प्रत्यक्षमा, 80 अपन 60, 80 अपन 60 बिचमा इक्वल टु लाउने है, यहाँ इक्वल टु लाउने, 80 अपन 60, 80 अपन 60 लेख्यो, गुणन चिन्ह लाउने। अब यो चाहिँ अप्रत्यक्ष विचरण हो, किन यो घटिरहेछ, यो बढिरहेछ, यी दुईवटा चाहिँ के हुन्, अप्रत्यक्ष हो नि। यो चाहिँ घट्नु, त्यो बढ्नु, एउटा बढ्नु एउटा घट्नु भनेको त के हो, अप्रत्यक्ष हो। त्यसैले यसलाई चाहिँ उल्टो बनाएर लेख्ने, 24 माथि लेखेँ हेर्नुहोस् 24 र 8 चाहिँ मुनि लेखेँ। अब 8ले 24 कतिपल्ट काटिन्छ, 3, 8 यहाँ 24 है। अब हेर्नुहोस् त, एउटा शून्यले एउटा शून्य पनि काट्यो है यहाँनिर। त्यसपछि हेर्नुहोस् 8ले 3लाई गुणन गर्दा कति भयो, 24 भयो, तल कति छ, 6 छ, यतापट्टि त सेमै छ। अब क्रस गुणन गरौँ, हेर्नुहोस् त 24ले एक्सलाई गुणन गर्दा कति भयो, 24 एक्स, 20ले 6लाई गुणन गर्दा 20 गुणा 6 भयो। अब हामीले त एक्सको मान निकाल्नु पर्ने, यो 24लाई यहाँ भाग अवस्थामा लग्ने, यसरी भाग अवस्थामा लग्ने, 6को भाग 24मा कतिपल्ट जान्छ, 4, 6 चौको 24, 4ले 20 कतिपल्ट काटिन्छ, 5पल्ट, 5 चौको 20 हुन्छ, 5जना भयो। भनेपछि कतिजना चाहिने रहेछ, 5जना। अतः 60 मिटर पर्खाल 24 दिनमा बनाउन कतिजना, 5जना मानिस चाहिन्छन् भनेर यसरी लेख्न सक्छौँ। अब हेर्नुहोस् त, यो 15 नम्बरमा भार्गवले नेपाल ब्याङ्क लिमिटेडमा रु 6000 3 वर्षको अन्त्यमा जम्मा 3 वर्षको अन्तमा यही हो के क्वेसन है। एकछिन क्वेसन हेरौँ, क्वेसनमा केही गडबड त भएन, ठिकै छ। 3 वर्षको अन्तमा है, अन्तमा जम्मा ब्याज रु 1800 है, 1800 प्राप्त गर्छन् भने सोही साधारण ब्याज दरले 4 वर्षमा रु 1 लाख होइन रु 10,000 को कति ब्याज प्राप्त गर्छन् पत्ता लगाउनुहोस् भनेको छ है। अब यो कुनै ब्याङ्कमा कुनै रकम जम्मा गर्नु भनेको त्यो सावा हो। अहिले यो पाठ सकिने बित्तिकै, एकै नियम सकिने बित्तिकै हामी साधारण ब्याज पढ्छौँ, त्यहाँ यसको बारेमा धेरै छलफल गर्छौँ। यहाँ चाहिँ जम्मा गर्नु भनेको के हो? सावा हो है, सावा हो। त्यसैले हामीले हेर्नुहोस् त सावा लेख्यौँ सुरुमा, त्यसपछि वर्ष भनेको समय हो, वर्ष, र यहाँ ब्याज भनेको त ब्याज भइगयो है। 6000 रुपियाँ सावा, 3 वर्षमा ब्याज कति छ? 1800 रुपियाँ दिएको कुरा हो। हेर्नुहोस् त 6000 3 वर्ष र ब्याज 1800 रुपियाँ। अब हेर्नुहोस् त कति जम्मा गर्यो, अब 10,000 जम्मा गर्यो भनेको सावा भइगयो 10,000। कति वर्ष? 4 वर्षका लागि। कति ब्याज होला? एक्स मान्ने। अब हेर्नुहोस् त सावा के भयो? 6000बाट 10,000 सावा बढ्यो, वर्ष पनि 3बाट 4 भन्ने वर्ष बढ्यो, ब्याज पनि के होला? बढ्ला। भनेपछि तिनटै बढिरहेछन् भने प्रत्यक्ष विचरण हो, लेख्न सक्नुहुन्छ। यो र यो प्रत्यक्ष, यो र यो पनि प्रत्यक्ष हो भनेर लेख्दा पनि हुन्छ, नलेखेर यसरी एरो चाहिँ लाउनुपर्छ है। एरो लगाएर यसरी लेख्दा पनि नम्बर मिल्छ है। प्रत्यक्ष सिधा लेख्ने, यो पनि हो, गुणन चिन्ह लाउने, यो पनि हो, इक्वल टु यो पनि हो। बुझ्नुभयो होला। अब हेर्नुहोस् न यहाँ 6000 ओपन 10,000 गर्दाखेरि 3 शून्यले 3 शून्य काट्यो, यहाँ 6 बज्यो, यहाँ 10 बज्यो, यहाँ 3 ओपन 4, यो जस्ता त्यस्तै। अब हेर्नुहोस् 6ले 3लाई गुणन गर्दा 18 भयो, 10ले 4लाई गुणन गर्दा 40 भयो, इक्वल टु यतापट्टिको त जस्ता त्यस्तै छ। क्रस गुणन गर्ने यसरी 18 एक्स भयो, यहाँ 1800ले 40लाई गुणन गर्दा 1800 इन्टु 40 भयो, 18लाई भाग अवस्थामा लग्ने, 18ले 18 कतिपल्ट एकपल्ट काट्यो, 2 शून्यको 2 शून्य 100 भयो, 100ले 4लाई गुणन गर्दा 4000 हुन्छ, 40ले गुणन गर्दा 100ले 40लाई गुणन गर्दा 4000 हुन्छ। भनेपछि 4 वर्षमा रु 10,000 को कति 4000 ब्याज प्राप्त गर्छन् या गर्छ कसले? भागर्भले है। बुझ्नुभयो होला। यसरी चाहिँ यसलाई गर्न सकिन्छ। अब हेर्नुहोस् त 6जना मानिस 8जना, 6जना मानिस 8जना केटाले 4 दिनमा 30 रोपनी बाली काट्न सक्छन् भन्यो है। यदि 4जना केटा बराबर 2 मानिसले बाली काट्न सक्छन्, सक्ने क्षमता छ भने 14जना मानिसले र 8जना केटाले 8 दिनमा कति रोपनी काट्न सक्छन्? सबभन्दा पहिले यो बुझ्नु पर्यो है। यो बुझ्ने 4जना चार केटा भनेको, 4जना केटा भनेको के रहेछ? 2जना मानिस रहेछ, हो कि होइन? 4जना बराबर त 2जना मानिसले नै सक्ने रहेछ, 4जना केटा बराबर त 2जना मानिस। त्यसैले 4जना केटा बराबर 2जना मानिस लेख्ने है, 2 मानिस। अनि 1जना केटा भनेको कति हो त भन्दाखेरि यो 4लाई यहाँ चाहिँ भाग अवस्थामा लग्ने, 2 ओपन कति गर्ने? 4 मानिस। अब 2ले 4 कतिपल्ट काटिन्छ? 2, 1 ओपन 2, 2 एकम 2, 2 दुना 4 भयो, 1 अपन 2 भयो है मानिस। एकजना केटा भनेको कतिजना रहेछ? 1/2 मानिस रहेछ है। 8जना केटा भनेको कति हो त अब है? हामीले हेर्दा 8जना यहाँ पनि छ, 8जना यहाँ पनि छ, 8जना केटा 8जना, र केटालाई मानिसमा कन्भर्ट गर्नु पऱ्यो नि होइन। 8जना केटा भनेको कति रहेछ हेर्नुहोस् त, 1/2 इन्टु 8, 1/2 भने एकजना भने एकजना केटा भनेको 1/2 मानिस हो भनेपछि 8जना भनेको इन्टु 8 होला, 1/2 इन्टु 8 गर्ने, बुझ्नुभयो होला। 2ले चाहिँ 8 चाहिँ 4पल्ट काटिन्छ, 2 चौको 8, 4 मानिस। 8जना केटा भनेको कति रहेछ? 4 मानिस रहेछ। सामान्य कुरो त हो, 4 भनेको 2 हो भनेपछि 8 भनेको 4 हो, बुझ्नुहुन्छ नि यो त होइन। अब हेर्नुहोस् त, अब कसरी बुझ्ने यहाँनिर 6जना मानिस र 8जना केटा भनेको प्लस गर्ने, 6जना मानिस प्लस 8जना केटा भनेको कति मानिस हो त? एउटै लेख्नु पऱ्यो नि, हामीले त मानिसैमा निकाल्नु पऱ्यो, मानिस निकाल्नु पऱ्यो। त्यसैले 6जना मानिस प्लस 8जना केटा इक्वल 6जना मानिस जस्ता जस्तै 8जना केटा भनेको त कति रहेछ? 4जना मानिस। त्यसैले यहाँ 8जना केटाको ठाउँमा 4जना मानिस, 6मा 4 जोड्दा 10जना मानिस भयो, अब दुइटै मानिस भइहाल्यो। त्यस्तै यहाँनिर हेर्नुहोस् त, 14जना मानिस 8जना केटा भनेको छ, 14जना मानिस प्लस 8जना केटा भनेको 4जना मानिस हो। 8जना केटा भनेको त यहाँ हेर्नुहोस् त 4जना मानिस हो। त्यसैले 14मा 8 जोड्दा 18जना मानिस भयो। अब यसलाई हामीले टेबलमा बुझ्नु होला है, यो चाहिँ बुझ्नु पर्यो, यहाँनिरको यतापट्टिको बुझ्नु पर्यो है। अब यसलाई चाहिँ हामीले टेबल बनाएर देखाउनु पर्यो, कस कसको बिचमा सम्बन्ध देखाउनु पर्यो भन्नुहोस् त। एकछिन है। अब हेर्नुहोस् त, यहाँनिर बुझ्नुपर्ने कुरा है, बुझ्नुपर्ने कुरा चाहिँ हामीले के छ भन्दाखेरि 18 जना प्लस 8 जना केटा, आठ होइन, 6 जना मानिस प्लस 8 जना केटा भनेको कति हो? 10 जना मानिस। त्यसैले मैले मानिस मात्रै लेखेँ। मानिस कति? 10 जना मानिस। हेर्नुहोस् त, यो बुझ्ने 10 जना मानिस है। यो दुइटैलाई हामीले के माने हो? 10 जना मानेको है। त्यस्तै कति दिन? 4 दिन, 4 दिन लेखेँ। कति रोपनी? 30 रोपनी, 30 रोपनी लेखेँ है। अब हेर्नुहोस् त यहाँनिर अर्को 14 जना मानिस र 8 जना केटा भनेको त कति हो? 18 जना मानिस हो यो, 18 जना। त्यसैले 18 जना लेखेँ। कति दिन? 8 दिन भनेको छ, 8 दिन। र यहाँनिर कति रोपनी भनेको छ? 100 रोपनी है। अब रोपनी बढ्यो, 10बाट 8 रोपनी बढ्यो, दिन पनि बढिरहेछन्, 4बाट 8, रोपनी पनि बढ्ला। कति हेर्नुहोस् त, मान्छे बढे, दिन पनि बढ्यो भनेपछि त्यो काट्न सक्ने है, त्यो काट्न सक्ने क्षमता पनि बढ्ला या काट्ने रोपनी पनि बढ्ला है। बाली चाहिँ बढी काटिएला, बढी रोपनीको काटिएला भन्नु खोजेको है। सबै बढिरहेछन् भन्दाखेरि कस्तो विचरण हो? प्रत्यक्ष विचरण हो। कसरी लेख्ने? 10 अपन 18, 10 अपन 18, बिचमा गुणन चिन्ह, 4 अपन 8 इक्वल टु 30 अपन 100 लेख्ने। हेर्नुहोस् त, 4ले 8 दुईपल्ट काट्यो, 4 दुना 8, 2ले 10 चाहिँ 5 पल्ट काट्यो, यहाँ 5 भयो, यहाँ 18 छँदैछ। 5 अपन 18 इक्वल टु यता 30 अपन 100 छँदैछ। 5ले एक्सलाई गुणन गर्ने, क्रस गुणन गर्दा 5 एक्स भयो, 30ले 18लाई गर्दा 30 गुणा 18 भयो। एक्सको मान निकाल्नु 5लाई यसरी भाग अवस्थामा लग्ने, 5ले चाहिँ 30 चाहिँ 6 पल्ट काटिन्छ, 6 गुणा 18 चाहिँ 108 रोपनी, 108 भयो। भनेपछि 18 जना मानिसले चाहिँ 8 दिनमा कति रोपनी गर्ने र कति रोपनी बाली काट्न सक्ने रहेछन्? 108 रोपनी काट्न सक्ने रहेछन् भनेर लेख्ने। यहाँ ठाउँ बस्यो नि, तिमीहरू लेख्नु होला है। ल, अब यो 17 नम्बरमा हेर्नुहोस् त, 10 जना मानिसले प्रतिदिन 7 घन्टाका दरले 2 दिनमा एउटा सडक निर्माण गर्न सक्छन् भने समान नाप भएको सडक 5 जना मानिसले 14 दिनमा प्रतिदिनको कति घन्टाका दरले काम गर्दा निर्माण सम्पन्न गर्न सक्छन् भनेको छ। मानिस दिन घन्टा, 10 जना मानिस 7, 2 दिन र 7 घन्टा है, बुझ्नुहुन्छ होला। अब अर्को के छ, यी 5 जना मानिस चाहिँ 5 जना, दिन चाहिँ 14 दिन, कति दिनमा कति घन्टा भनेको छ? 100 घन्टा, थाहा छैन, यो हामीले निकाल्ने हो। अब हेर्नुहोस् त, मानिस के भइरहेछन्? 10बाट 5 भनेको घटिरहेछन्। मानिस घट्दाखेरि त घन्टा के होला? बढ्ला। अहिले बिचको छोड्नुहोस् यो बुझ्नलाई, मानिस घट्दा घन्टा बढ्ने भयो, त्यसैले यो तल गऱ्यो, यो माथि गऱ्यो एरो है। अब यो छोड्नुहोस् त, घन्टा बढ्दाखेरि दिन चाहिँ के हुने भयो? घट्ने भयो, बढी घन्टा। हेर्नुहोस् त, घन्टा बढ्यो, दिन घट्यो, बुझ्नुहुन्छ होला है। त्यसलाई तल एरो लगाएको छ, फेरि कन्फ्युज, 2बाट 14 भयो भनेर कन्फ्युज हुनुहुन्छ होला है, त्यस्तो कन्फ्युज नहुने, यिन दुइटालाई बुझ्ने। यहाँ हेर्नुहोस् त, घन्टा चाहिँ बढ्यो भनेपछि घन्टा बढ्दाखेरि त दिन त के हुने भयो? घट्ने भयो। एक दिनमा धेरै काम गऱ्यो भनेपछि, धेरै घन्टा काम गऱ्यो भने दिनमा दिन त छिटो दिनमा सकिएला नि, त्यसैले यो घट्ने भयो। एरो चाहिँ यसरी लगाउनु पर्यो है। अब यी दुइटै, यो पनि घटिरहेको छ, यो पनि घटिरहेको छ भने प्रत्यक्ष विचरण सिधा सिधा लेख्ने, 10 अपन 5 गुणा 2 अपन 14 लेख्ने इक्वल टु, यो चाहिँ अब यिन दुइटा के छन्? अप्रत्यक्ष छ, त्यसैले यसलाई उल्टो बनाएर लेख्ने, एक्स अपन 7 लेख्ने। अब 2ले यो काट्दाखेरि कति भयो? 2ले 7 पल्ट काट्यो, 7 भयो, 7ले यो 7 काटियो, 5ले 10 चाहिँ 2 पल्ट, एक्स बराबर कति आयो? 2 घन्टा आयो। भनेपछि प्रतिदिन 2 घन्टाका दरले काम गर्दा निर्माण सम्पन्न हुन्छ, यो काम चाहिँ सम्पन्न हुन्छ है, निर्माण चाहिँ सम्पन्न हुन्छ। कति? प्रतिदिनमा 2 घन्टाका दरले गर्दाखेरि है, बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, यो 18 नम्बरमा एउटा 54 मिटर लामो पर्खाल 18 जना मानिसले 10 दिनमा बनाउन सक्छन् भने 66 मिटर लामो पर्खाल 22 दिनमा निर्माण सम्पन्न गर्न समान क्षमता भएका मानिस कतिजना चाहिएलान् भने पर्खालको लम्बाइ 54 मिटर, हेर्नुहोस्, दिन चाहिँ कति छ? 10 दिन छ। कतिवटा मानिस? 18वटा मानिस, बुझ्नुहुन्छ। त्यसपछि के हेर्नुहोस्, 66 मिटर छ, दिन चाहिँ 22 छ र कति मानिस चाहिएलान् भने एक्स मानिस। हेर्नुहोस् त, के भइरहेछ यहाँ? पर्खालको लम्बाइ चाहिँ बढिरहेछ, 54बाट 66 भने बढ्नु हो। पर्खालको लम्बाइ बढेपछि मान्छे पनि बढी चाहिएलान्, अहिले बिर्सिनुहोस्, मान्छे बढी चाहिएलान् है। त्यो पनि बढ्यो, यो पनि बढ्यो है। अब बिचमा दिन मान्छे बढायो भने दिन त घट्ला नि, बुझ्नु पऱ्यो है। यो चाहिँ फेरि मान्छे बढायो दिन घटे, त्यसरी एरो तल लगाएको है, बुझ्नु पऱ्यो। अब हेर्नुहोस् त, यसलाई उल्टो बनाए पनि हुन्छ, यसलाई एउटालाई उल्टो बनाउने, यसलाई उल्टो बनाए 66 अपन 54 लेखेँ, यसलाई जस्ता जस्तै बिचमा गुणन चिन्ह इक्वल टु, यसलाई पनि उल्टो बनाउने, किन यो र यो त अप्रत्यक्ष विचरण हो, यो पनि के हो अप्रत्यक्ष, त्यसलाई एउटा उल्टो बनाएर लेख्नुपर्छ। यहाँ एउटा उल्टो बनाउने, यसमा एउटा जस्ता जस्तै लेख्ने, इक्वल टु यो पनि उल्टो बनाए, किन यो दुईवटा पनि अप्रत्यक्ष विचरण हो, त्यसैले। अब हेर्नुहोस् त, 22ले चाहिँ यो 22ले काट्ने है, 22 हो, यो 22 हो, 22 हो। के भयो मार्करै यिनको सक्यो क्या हो। ल हेर्नुहोस् है, यो कति हो 22 हो, बुझ्नुहुन्छ। 22ले यो चाहिँ कतिपल्ट काट्यो, 3 पल्ट काट्यो है। 3ले चाहिँ यो कति 18 पल्ट, त्यसैले यहाँ 10 भयो, यहाँ 18 भयो, 10 अपन 18, 18ले 18 काट्यो, एक्स इक्वल टु 10, x equal to 10 जना। त्यसैले लेख्नु होला है, लास्टमा लेख्दाखेरि के लेख्ने, उक्त निर्माण सम्पन्न गर्न कतिजना चाहिएलान्, 10 जना चाहिएलान् भनेर या चाहिन्छन् भनेर लेख्ने है, चाहिन्छन् भनेर लेख्ने, ठिक छ। यो आफै लेख्नु होला है यहाँनिर। यो सजिलो छ हेर्नुहोस् त, 19 नम्बरको 20 जना मानिसले 40 मिटर लामो र 20 मिटर चौडा भएको पार्क 25 दिन बनाउन 25 दिन लाग्छ भने 50 जना मानिसलाई 50 मिटर लामो र 40 मिटर चौडा भएको पार्क बनाउन कति दिन लाग्ला भने मानिस दिएको छ 20 जना, लम्बाइ 40 मिटर, चौडाइ 20 मिटर, हेर्नुहोस् त 20 मिटर चौडा, कति दिन 25 दिन। मानिस लम्बाइ चौडाइ र दिन छ है, लम्बाइ चौडाइ मिटरमा छ है, 20 वाला हामी यो वाला गऱ्यौँ हामीले। त्यसपछि हेर्नुहोस् त के भनेको छ, 50 जना भनेको मानिस, 20 मिटर लामो भनेको लम्बाइ, 20 भन्नाले 50 मिटर लम्बाइ र 40 मिटर चौडा भन्नाले चौडाइ 40, र कति दिन लाग्ला भन्यो एक्स हामीले मान्यौँ। अब हेर्नुहोस् त मानिस चाहिँ के भइरहेछ, 50बाट 20 घटिरहेको, मानिस घट्दाखेरि दिन के होला, यहाँ लास्ट हेर्नुहोस् त दिन त बढ्ला, मानिस कम भयो भने दिन बढ्ला। हेर्नुहोस् त मान्छे घटिरहेछन् भनेपछि त के होला भन्नुहोस् त, मान्छे कम कम हुँदै गयो भनेपछि त्यो यसो भनौँ ठिक छ, दिनहरू चाहिँ के भयो बढ्दै गयो भने, दिन बढ्दै भनेपछि लम्बाइ पनि बढ्ला चौडाइ पनि बढ्ला, यसरी बुझ्दा पनि भयो, लम्बाइ बढ्यो चौडाइ बढ्यो है। अब हेर्नुहोस् त 20ले अब कसरी लेख्ने, यो र यो चाहिँ कस्तो छन् अप्रत्यक्ष विचरण, एउटा बढ्ने एउटा घट्ने एउटा बढ्ने, त्यसैले यसलाई उल्टो बनाउने, उल्टो बनाए होइन यसलाई जस्ता त्यस्तै लेख्ने, 20 अपन 50 जस्ता त्यस्तै, तर यसलाई उल्टो बनाउने, उल्टो बनाएर लेखेँ हेर्नुहोस् त 50 अपन 40, यसलाई पनि उल्टो बनाएर लेख्ने 20 अपन 40 अपन 20, किन यो दुइटा त एउटै तरिकाले लेख्ने भयो नि, यो र यो एउटै तरिकाले, किन यो त दुइटै के छ प्रत्यक्ष, एउटै तरिकाले यसलाई हामीले उल्टो बनाएर लेख्यो, यसलाई पनि उल्टै बनाएर लेख्नु पर्यो, किन यसलाई हामीले यसरी लेखेका छौँ है, अप्रत्यक्ष विचरणमा एउटा उल्टो बनाएर लेख्नुपर्छ है। इक्वल टु यो पनि अप्रत्यक्ष भएकाले उल्टो भयो, बुझ्नुहुन्छ। 20ले 20 काटियो, 50ले 50, 40ले 40, केही बचेन, यहाँ 1 बच्यो, वहाँ यहाँ 1 भयो, एक्स अपन 25 त छँदैछ। अब क्रस गुणन गरौँ, 25ले 1ले गुणन गर्दा 25 भयो, एक्स एक्स भइहाल्यो है, एक्स बराबर 25 दिन। अतः उक्त पार्क बनाउन 25 दिन लाग्छन् है, 25 दिन लाग्छन् है। अब हेर्नुहोस् त यो 20 नम्बरको है, यसको लास्ट क्वेसन हो। यदि 25 जना मानिसले 30 दिनमा रु 5 लाख कमाउँछन् भने क को है, पाँचजनाले होइन एकजना मानिसले एक दिनमा कति कमाउँछन्, यो गरौँ है पहिला, ख को पछि गरौँला। हेर्नुहोस् त मानिस दिन र रकम कति कमायो भन्ने है, 25 जना मानिस 30 दिन कति 5 लाख कमाए, तर निकाल्नुपर्ने एकजना मानिस एक दिनमा कति कमायो भन्नाले एक्स कमायो। अब हेर्नुहोस् त मान्छे यहाँबाट बढी एकबाट पछि बढ्नु, यो पनि बढ्नु होइन, दिन पनि बढे, दिन बढ्दा रकम पनि बढ्छ, घटाए पनि हुन्छ, यहाँबाट यो घट्छ, यो पनि घट्छ, रकम पनि घट्छ, भनेपछि घट्दा सबै बढिरहेछन् है, सबै बढिरहेछन् भनेपछि एउटा बढ्दा अर्को पनि बढिरहेछ भने त्यो प्रत्यक्ष हो, त्यसैले डाइरेक्ट लेख्ने 25 अपन 1 गुणा 30 अपन 1 बराबर 5 लाख अपन एक्स लेख्ने है। अब 1 1 नलेखे पनि हुन्छ, यसले यसलाई गुणा गर्दा 750 हुन्छ, इक्वल टु यो 5 लाख जस्ता त्यस्तै यो 750लाई भाग अवस्थामा लग्ने, यसलाई काट्दाखेरि काट्नु होला, मजाले काट्न सकिन्छ यो, यसले यो एक शून्यले एक शून्य काटिन्छ, 75को भाग 50मा जाने 500मा दिने, यसरी दिँदै गएर 666.67 रुपियाँ। बुझ्नुभयो भयो नि? 666.67 रुपियाँ चाहिँ एकजना मानिसले एक दिनमा चाहिँ कति कमाउने रहेछ भन्दाखेरि 666.67 कमाउने रहेछ है। अब यहाँ खमा भनेको छ, हेर्नुहोस् त खमा कतिजना मानिसले 10 दिनमा रु 5 लाख कमाउँछन् भने। अब हेर्नुहोस् त, मानिस सुरुमा कति छ? 25 जना छ, दिन कति छ? 30 दिन छ, र कति कमाइ छ? 5 लाख रुपियाँ। अब यहाँ कति मानिस भनेको छ? एक्स मान्ने, दिन कति भनेको छ? 10, र कति कमाउँछ भनेको छ? 5 लाख। अब हेर्नुहोस् त, यहाँनिर दिन चाहिँ घटिरहेछ, दिन 30बाट 10 भनेर दिन घट्दाखेरि, दिन घटायो भने चाहिँ मान्छे त बढाउनु पर्ला नि, होइन? दिन घटायो भने मान्छे बढ्छन् है, मान्छे बढ्दाखेरि रकम पनि बढ्यो है, दिन बढ्दा मान्छे बढ्दा रकम पनि बढ्छ है। दिन घट्यो तर मान्छे बढ्यो नि, मान्छे बढ्दाखेरि रकम पनि बढ्छ। अब हेर्नुहोस् त, यो चाहिँ यी दुईवटा के हुन्? अप्रत्यक्ष विचरण, त्यसलाई उल्टो बनाएर लेख्ने, एक्स अपन उल्टो, एक्स अपन 25। यहाँ यी दुईवटा हेर्नुहोस् त, यो पनि अप्रत्यक्ष विचरण हो। यहाँ 30 अपन 10 त लेख्ने, तर यसलाई उल्टो बनाएर लेख्दा अब दुइटै सङ्ख्या एउटै छन्, उल्टो बनाएर लेख्दा पनि त्यही हुन्छ है। यसले यो चाहिँ काटियो, सेम छ, ए एक शून्यले एक शून्य पनि काटियो। अब एकलाई नलेख्दा पनि भयो, यहाँ 3 मात्रै बच्यो। 25ले 3लाई गुणन गर्दा कति भयो? 75 भयो। एक्स बराबर कति आयो? 75 जना। के लेख्ने? 75 जनाले 10 दिनमा रु कति कमाउने रहेछन्? 5 लाख कमाउँछन् भनेर लेख्ने है। 75 जना, एक्स भनेको 75 जनाले 10 दिनमा कति कमाउँछन्? 5 लाख कमाउँछन् भनेर लेख्ने है, लास्टमा लेख्ने। तिमीहरू लेख्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त, गमा 25 जना मानिसलाई रु 1 लाख कमाउन कति दिन लाग्ला भनेको छ। पछि यो मानिसको सङ्ख्या 25, रकम कति कमाइरहेछ? 5 लाख है, र दिन कति छ? 30 दिन छ। यो त माथिकै हो है। यसमा हेर्नुहोस् त, जना कति? 25, रुपियाँ कति? 1 लाख, कति दिन थाहा छैन, 100 दिन, कति दिन लाग्ला भनेको छ। अब हेर्नुहोस् त, कस्तो विचरण हेर्नुहोस् त, यहाँ रकम चाहिँ बढिरहेछ नि, 1 लाखबाट 5 लाख, रकम बढ्दाखेरि दिन पनि बढ्लान्, दिन पनि बढ्छ, दिन बढाउँदाखेरि मान्छे चाहिँ घटाउनु पर्छन्, मान्छे त्यसैले तल लेखेको छ। अब हेर्नुहोस् त, यिनी दुईवटा के हुन्? अप्रत्यक्ष विचरण हुन्। यो 25 अपन 25 जस्ता थिए, तर यसलाई उल्टो बनाएर लेख्ने, उल्टो बनाएर लेख्ने है। हजारलाई माथि, 1 लाखलाई माथि, 5 लाखलाई तल, उल्टो बनाएर लेख्यौँ। अब यसलाई पनि हामीले उल्टो बनाएर लेख्नु पर्यो, एक्स अपन त्यति है, 30, यसरी लेख्नु पर्यो। अब हेर्नु, 25ले 25 काटियो है, 5 शून्यले 5 शून्य काट्यो, 5ले एक्सलाई गुणन गर्दा 5 एक्स, यहाँ कति भयो? 30 छँदैछ है। त्यसैले 5 एक्स इक्वल 30, 5लाई डिभाइड लेख्ने, 5ले 30 चाहिँ कतिपल्ट काटिन्छ? 6पल्ट, 5 छक्का 30, भनेपछि 6 दिन, एक्स चाहिँ 6 दिन भनेपछि 25 जना मानिसलाई रु 1 लाख कमाउन कति दिन लाग्ला? 3 दिन लाग्ला। यसरी लेख्ने है लास्टमा। अतः 25 जना मानिसलाई रु 1 लाख कमाउन 3 दिन लाग्छ भनेर लेख्ने है। ल हेर्नुहोस् त, यहाँ लास्ट घको 5 जना मानिसले 40 दिनमा कति कमाउँछन् भने हामीले सुरुमा कमा हेर्नुहोस् त, एकजना मानिसले कति कमाउँछ भनेर निकालिसकेका छौँ। एकजना मानिसले एक दिनमा 666.67 रुपियाँ चाहिँ कमाउँछ भनेका छौँ। अब एकजना मानिसले 40 दिनमा कति कमाउला त? एक दिनमा त यति कमाउँछ, 40 दिनमा कति कमाउँछ भनेर गुणा 40, माथिको गुणा 40, 666.67 गुणा 40, 40 दिन, एकजनाले 40 दिनमा कमाउने यति होला। तर होइन, 40 जनाले कति कमाउला भन्दाखेरि फेरि यसलाई अझ 40ले गुणन गर्ने, एकचोटि माथिकोलाई एकचोटि अझ 40ले गर्ने, 40 जनाले हो नि। यो गुणन गर्न त आउँछ तिमीहरूलाई, यो सबै गुणन गरेर यति आउँछ है, गर्नु होला। मैले क्यालकुलेटरमा गरेको छु। अब क्यालकुलेटर मिले क्यालकुलेटरले गर्ने, इक्जाममा दिन लग्न मिल्छ कि मिल्दैन होइन, लग्न मिले राम्रै भयो, लग्न नमिले चाहिँ हामीहरूले यसरी गुणन गर्न पनि हामीलाई आउँछ है। यति चाहिँ आउँछ है, 133333, पाँचचोटि 3.33 रुपियाँ चाहिँ कमाउँछन् 40 जनाले 40 दिनमा है, 40 जनाले 40 दिनमा यसरी हुन्छ है। ल यति चाहिँ हामीहरूले यो एक एक नियमको सबै प्रश्नहरू चाहिँ गरिसक्यौँ है विद्यार्थी भाइ बहिनीहरू। अर्को दिन चाहिँ अब हामीहरू यो पाठका इक्जाम स्टाइल क्वेसनहरू चाहिँ गर्नेछौँ। इक्जाममा कसरी आउँछ, कति मार्क्सको आउँछ भन्ने बारे छलफल गर्छौँ। आजलाई यति नै, हस्, धन्यवाद।